NP Production, a complete news and entertainment channel. यो भिडियो हेर्नुभन्दा अगाडि सब्सक्राइब गर्न नभुल्नुहोला।
3 महिने छोरी बोक्दै भोट माग्ने लीला बनिन् गाउँपालिकाको उपाध्यक्ष। प्रचण्ड गर्मी, पहाडको बाटो, एक गाउँदेखि अर्को गाउँ जान घन्टौँ होइन 2 दिनसम्म पनि लाग्थ्यो। चुनावको प्रचार गर्दा एक्लै जान समस्या पनि थिएन। तर चुनावको प्रचार भन्दैमा 3 महिनेकी दुधे छोरीलाई छाडेर जान पनि सकिँदैन्थ्यो। पार्टीले विश्वास गरेर गाउँपालिकाको उपाध्यक्ष लड्न टिकट त दियो, तर गाउँपालिकाको उपाध्यक्ष जित्न चुनावको प्रचार गरौँ कि 3 महिने छोरीलाई हुर्काउँ। बैतडीको सुर्याना गाउँपालिकाको उपाध्यक्षमा विजयी लीला विष्टलाई चुनावी दौरानमा यस्ता थुप्रै समस्याले बेला बेला साह्रै पीडा दिन्थ्यो। तर अहिले यी सबै दुःखको फल लीलाले आफ्नै सङ्घर्षबाट हात पार्नु भएको छ। विवाह गरेपछि घर सम्हाल्नुपर्छ, गाउँ गाउँ डुल्दै हिँड्नुहुन्न भन्ने गाउँको पुरानो मान्यतालाई चिर्दै लीलाले गाउँपालिकाको उपाध्यक्षमा 2304 मत ल्याएर विजयी भएपछि अहिले उहाँलाई बधाई दिनेको ओइरो लागेको छ। जेठ महिनाको गर्मी, असारको झरी र वर्षा नभनी 3 महिनाको छोरीलाई पिठ्यौँमा बोक्दै घर घर पुगेर भोट माग्दाको क्षण सम्झिँदै पनि धेरैले उहाँलाई अहिले आँटिली महिला भन्दै बधाई छ भन्छन्। यसरी आफूले गरेको दुःख सारा गाउँलेले बुझेर जिताएकोमा लीलालाई खुसी मात्रै होइन, ठुलो जिम्मेवारी पाएको बोध भएको छ। आफ्नो दुःखलाई आफ्नै सम्झी अमूल्य भोट दिएर जिताउने आफ्ना मतदाताको सेवा गर्ने लीलाको प्राण छ। मैले गरेको दुःखलाई आफ्नै सम्झेर जिताउनुभयो। उपाध्यक्ष जितेपछि विष्टले भन्नुभयो, मलाई अमूल्य भोट दिएर जिताउने सबै मतदाताको सकेसम्म सबैको सेवा गर्छु। गाउँको विकास भनेकै मतदाताको पीडा बुझ्नु र समस्याको समाधान त हो। लामो समयदेखि जनप्रतिनिधिविहीन ग्रामीण क्षेत्रको विकास गर्ने जिम्मा आफ्नो काँधमा आएको पनि लीलालाई राम्रैसँग थाहा छ। सुर्यानावासीको पीडा कुनै पार्टीको नभई साझा र अब आफ्नो जिम्मेवारी भएको लीलाको भनाइ छ। पहाडको बाटो उकाली ओह्राली झर्दै, खोला तर्दै, डाँडा चढ्दै ग्रामीण भेगका महिलाले गर्ने दुःख पनि लीलालाई राम्रैसँग थाहा छ। चुनाव प्रचार गर्दा जति दुःख लीलाले पाउनु पर्यो त्यो ग्रामीण भेगका महिलाका लागि केही पनि होइन। उनीहरूको दुःखलाई सक्दो बुझेर र समस्याको समाधानका साथै महिलाको हक अधिकारका लागि आफू निरन्तर लागि पर्ने र उनीहरूलाई सहज बनाउने आफ्नो पहिलो प्राथमिकता रहेको उहाँको भनाइरहेको छ। महिलाहरूले घरभन्दा बाहिर जानु हुँदैन र चुलो चौकोमा मात्र सीमित हुनुपर्छ भन्ने गाउँघरको पुरानो परम्परा तोड्दै अब आफू उदाहरण भएर काम गर्ने पनि उहाँले बताउनु भएको छ। महिलाले चुलोमा सीमित हुनुपर्छ भन्ने गाउँघरका पुरुषहरूको बुझाइरहेको छ। अब म आफै उदाहरण भएर महिलाले अवसर पाए सबै गर्न सक्छन् भन्ने उदाहरण भएर काम गर्छु। पहाडी जिल्लामा अहिले पनि हजारौं महिलाहरू आफ्नो पीडा लुकाएर बाँच्न बाध्य भएकाले महिलाहरूको हक अधिकारका लागि आफूले काम गर्ने उहाँको भनाइ छ। महिला अघि नबढ्दासम्म महिलाका समस्या समाधान नहुने भएकाले आफू नै सक्रिय भएको उहाँले बताउनुभयो। झन्डै एक वर्षअघि एक गैर सरकारी संस्थामा काम गरेकोले फिल्डका लागि ग्रामीण क्षेत्रमा जाँदा त्यहाँका महिलाहरूको अवस्था राम्ररी बुझेकाले महिलाहरूको समग्र विकासका लागि महिला नेतृत्वको आवश्यक रहेको उहाँको भनाइरहेको छ। छोरीको परवाह नगरेर उम्मेदवारी दिनुभएकी उहाँले छोरीको भविष्यसँग पनि आफ्नो उम्मेदवारी जोडिएको उपाध्यक्ष लीलाको भनाइ छ। ग्रामीण क्षेत्रमा अझै पनि महिलाको जिम्मेवारी पुरुषको तुलनामा निकै बढी हुन्छ। यसलाई न्यूनीकरण गर्न पुरुष महिला दुवै समान काम गर्नुपर्ने सोच र प्रवृत्तिको विकास गर्ने उहाँको योजना छ। यो योजना बनाउनका लागि महिला नेतृत्व आवश्यक रहेको आफूले अब नेतृत्व लिएर अघि बढे महिलाका समस्या समाधान हुनेमा पनि उहाँ विश्वस्त हुनुहुन्छ। यो सामग्री हामीले उज्यालो अनलाइनबाट प्रस्तुत गरेका हौँ। तपाईहरूलाई कस्तो लाग्छ तलको कमेन्ट बक्समा प्रतिक्रिया दिन सक्नुहुनेछ। यस्तै नयाँ नयाँ भिडियो समाचार र मनोरञ्जनको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।